हामी कालीगण्डकीको यो जुन मिर्मी क्षेत्रमा छौँ र आज यहाँ जलयात्रा गरिरहेका छौँ र पोखरा क्षेत्रबाट आउनुभएका पत्रकार, पर्यटन व्यवसाय लगायतको टिम आज हामी रहेका छौँ। र यसरी हेर्दा पक्कै पनि यो कालीगण्डकी क्षेत्र यो मिर्मीलाई थुनेर निर्माण गरेको बाँधमा आज यसरी जलयात्रा गरिरहेका छौँ। स्टुमरबाट यात्रा गरिने क्रममा हामी देखिरहेका छौँ यो विभिन्न खोज हुँदै डाँडाको तलपट्टिको खोजमा यसरी पानी हामीले देखिरहेका छौँ। क्या गजब देखिएको छ। उहाँहरू यसरी रमाइलो गर्दै स्टुमरमा आफ्नो यात्रालाई एउटा बिताउनको लागि यसरी रमाइलो पनि गरिराख्नु भएको छ यो यात्रामा। यसको केही झलक यहाँ जोड्न चाहन्छौँ। यहाँ गोविन्द सुवेदी, कमल पौडेल अथक र पुष्प दाहाल यसरी रमाइलो गरेर यात्रामा आफ्नो गीत प्रस्तुत गर्दै हुनुहुन्छ। नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका कार्यक्रम अधिकृत हामी देखिरहेका छौँ युवराज गुरुङ, उहाँ पनि भिडियो कैद गर्न, फोटो खिच्न निकै तल्लीन अवस्था तल्लीन गर्नुभएको छ। हामी अनिता घिमिरे देखिरहेका छौँ। हाम्रो यात्रामा हामी सन्देश श्रेष्ठ, घनश्याम पाण्डे, यसरी हेर्दा हाम्रा साथीहरू हाम्रो रोहितराज पराजुली, एकराज गिरी यहाँ देखिरहेका छौँ। हाम्रो सरहरूलाई हाम्रो यहाँ हरि बाँस्तोला दाजु देखिरहेका छौँ र हाम्रो विभिन्न साथीहरू देखिरहेका छौँ। ल हेर्नुहोस् यो डाँडा क्या मजा मजाका डाँडाहरू छन् यहाँ माथि, देख्दै डर लाग्ने भिरहरू पाखाहरू छन्। यो भिर पाखाको खोजमा यो जलयात्रा गरिराख्दाखेरिको मजा आज कति गजब छ है। हामी देखिरहेका छौँ यो यतातर्फको यो साइडको हामी देखिरहेका छौँ, एकातर्फ गुल्मी एकातर्फ स्याङ्जा, गुल्मी र स्याङ्जाको बिचको दोभानमा यो हामी नदीमा मिर्मी थुनेपछि बनेको यो ताल भागलाई हामी देखिरहेका छौँ। यसको बारेमा डिटेलमा हामीसँग जानकारी गराउँदै हुनुहुन्छ हिमलाल पाण्डे। हिमलाल पाण्डे यो स्टुमरको सामुदायिक स्टुमर सञ्चालनको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र यहाँको स्थानीय पर्यटन व्यवसायी पनि हुनुहुन्छ। हिमलाल सर, के छ, कस्तो छ यो क्षेत्रको यो जलयात्रा, यसलाई आज व्यवसाय गर्न के गर्नु पर्ला, तपाईँ केही बताइदिनुहोस् न, पूर्व अध्यक्ष पनि भएको नाताले।
उहाँ बाटो छेकियो उहाँ गुरुजीले।
के भन्दै अरू मोटरहरू त्यहाँबाट अरू सरकारले सहयोग गर्ने हो भने यहाँ त धेरै राम्रो र आन्तरिक पर्यटकको त एकदमै राम्रो छ, अपरिचित छ।
जस्तै हामी जलयात्रा गरिराख्दाखेरि एकातर्फ गुल्मी एकातर्फ स्याङ्जा, यो दुईटा सिमानाको बिचमा कालीगण्डकी बगिराख्दाखेरि यो विभिन्न यो खहरे खोलाहरूको गेग्रान होइन, त्यसबाट ल्याएका विभिन्न भनौँ न यो पहिरोले ल्याएको वस्तुहरू छ नि, यसलाई हटाउनको लागि विभिन्न ठाउँमा हामीले पहिरोहरू अवरोध भए जस्तो देखिएको छ।
सकिन्छ।
यसलाई कसरी हेरिराख्नु भएको छ, यसलाई कसरी व्यवस्थापन भइरहेको छ त?
यो व्यवस्थापन त कालीगण्डकी यहाँ हाम्रो कालीगण्डकी जलविद्युत परियोजनाले चाह्यो भने यो चाहिँ सोफा हुन्छ सर। यो
अझ राम्रो गर्नको लागि तपाईँहरूलाई व्यवसाय राम्रो गर्नको लागि के भइदियो भन्ने चाहना छ तपाईँहरूको स्थानीय र पूर्व अध्यक्ष पनि भएको नाताले स्टुमर को जुन
यिनीहरूलाई सुलभ रूपमा दिने सरकारले गर्ने, इन्जिनहरू सुलभ रूपमा दिने, यो दिने, त्यहाँबाट यो बाटोघाटोहरू राम्रो बनाइदिने हो भने त यहाँ त धेरै राम्रो आन्तरिक पर्यटकको त प्रबल एकदम धेरै राम्रो सम्भावना छ। हामी त बोकेरै सकिन्न सिजनमा त।
जस्तै बुटवलबाट कसरी आउन सक्छ, पोखराबाट कसरी आउन सक्छ, सटिकमा भनिदिनुहोस् न।
बुटवल होइन, गाडी बुटवलबाट पनि 5-6 वटा गाडीहरू आउँछ डेली यहाँ, पोखराबाट पनि डेली गाडीहरू छुट्छ।
पर्यटकहरूको चहलपहल राम्रै छ यहाँ।
राम्रो छ, राम्रो छ। अहिले यो सिजन अफ सिजन भए भएर हो, नभए राम्रै छ, नराम्रो छैन।
सिजन कुन समयमा हुन्छ नि यहाँ?
सिजन त यो बाढी नभएको बेलामा त यो सिजनै सिजन हो।
बर्खामा हुँदैन, हिउँदमा सिजन हुन्छ।
बर्खा चाहिँ यो जति बेला यो ड्याम थुनिन्छ त्यसपछि सिजन हो यसको।
हस्, thank you. हस्, उहाँ हुनुहुन्थ्यो हिमलाल पाण्डे र पक्कै पनि उहाँले यहाँको बारेमा हामीलाई जानकारी गराइसक्नु भएको छ। आधी दोभानबाट सुरु भएको हाम्रो यात्रा केही समय जलयात्रा पश्चात अब फेरि हामी सेदीबेनीसम्मको लागि केही समय हिँड्दै पनि छौँ र हामी देख्न सक्छौँ यो बिचमा पुल बन्दै गएको कारणले गर्दाखेरि सिधै हामी जलयात्रा गर्न सकेनौँ र अहिले फेरि हाम्रो चाहिँ हाइकिङ भनौँ न, अब थोरै हिँडेरै हाम्रो त्यो दूरी पार गर्दैछौँ। अहिले हामी गुल्मीमा हिँड्दैछौँ। यो पूर्वतर्फको क्षेत्र यो डाँडा देख्न सक्छौँ, यो स्याङ्जा पर्छ।
अहिले यो हजुरहरू
यो मेरो जन्म जिल्ला हो गुल्मी।
ए
हामी अहिले गुल्मीमा छौँ र यो जन्मेर पोखरा गएपछिको यो पहिलो गुल्मी टेकेको मैले, म भाग्यमानी छु।
हो, जीवनराज सापकोटा आज पर्यटन परिषदका महासचिव निकै हर्षित हुनुहुन्छ आफ्नो जन्मभूमिमा यसरी पर्यटकहरू र पत्रकारहरूको टोली लिएर आइराख्दाखेरि उहाँ निकै हर्षित हुनुहुन्छ।
अनि हाम्रो
यो लट्ठी बाघ आयो भनेदेखि हान्नको लागि दिनुभएको हो।
अनिताजी नै निकै त्रसित हुँदै हुन्छ।
यो एकदम जोखिमपूर्ण यात्रा पनि हो।
जङ्गलको बिचमा हामी हिँडिराखेका छौँ, त्यो कारणले गर्दा उहाँ चाहिँ एकदम सुरक्षितको लागि एउटा हतियारको रूपमा उहाँले चाहिँ लट्ठी प्रयोग गरिराख्नु भएको छ।
जङ्गलको बिचमा कालीगण्डकीको पानी खानलाई बाघ आउन सक्छ। बाघलाई हान्नको लागि लट्ठी हो यो।
2059 सालमा यो काली मिर्मीलाई थुनेर कालीगण्डकीमा एउटा पानीको बहावलाई थुनेर एउटा यहाँ चाहिँ व्यावसायिक यात्रा जलयात्रा सम्भवतः 2060 सालबाट सुरु भएको भन्ने बुझिन्छ। र अहिले चारवटा स्टिमरहरू रहेका छन् यहाँ, जसको सिट क्षमता रहेको छ 150, 60, 90 र 45 जनाको व्यक्तिहरूलाई यहाँ चाहिँ जलयात्रा गर्न सकिन्छ एकैपटकमा। यहाँ स्थानीय स्तरमा उत्पादन भएका काठहरूलाई बाहिरबाट ल्याएको इन्जिन जडान गरिसकेपछि यहाँ चाहिँ यो मोटर बोट अथवा स्टिमरको रूपमा हामीले प्रयोग गर्न सक्छौँ। यसरी स्याङ्जा र गुल्मीको सिमानामा पर्ने यो खोँचमा यो पानीलाई थुनेर बहावको रूपमा प्रयोग गरिसकेपछि यो क्षेत्रको आय आर्जन गर्नको लागि, पर्यटकलाई आकर्षण गर्नको लागि बनेको यो नयाँ जलयात्राले पक्कै पनि यसको अझ प्रचार प्रसार गर्न सक्यो भने समग्र यस क्षेत्र कालीगण्डकी र गुल्मी स्याङ्जा र यहाँको स्थानीयवासीको लागि ठुलो आर्थिक आय आर्जन गर्ने एउटा राम्रो यो चाहिँ माध्यम बन्न सक्छ। पर्यटन प्रवर्धन यसले हुन सक्छ। हामी पक्कै पनि यसमा विश्वस्त रहेका छौँ। यहाँका स्थानीयको भनाइअनुसार यो ठुला पहाडहरूको बाट जुन खहरे खोलाले ल्याएका गेग्रानहरू, पहिरोहरू सिधै तल खोँचमा पर्ने र यो ताल जुनको रूपमा रहेको भाग पुरिँदै जानु एउटा चुनौतीपूर्ण रहेको छ र यसलाई व्यवस्थापन गर्नको लागि, यसलाई रोकथाम र पहिरो खसेको अवस्थालाई हटाउनको लागि राज्य पक्षबाट अलिकति विशेष पहल गर्नुपर्छ भनेर उहाँहरूले माग गरिराख्नु भएको छ। त्यो भयो भने उहाँहरूले अझ यसलाई व्यावसायिकता बनाउनको लागि थप हुनेछ भन्ने उहाँले चाहिँ सहयोग हुनेछ भन्ने उहाँले विश्वास लिनुभएको छ र माग पनि गर्नुभएको कुरा जानकारी गराउन चाहन्छु। र हामी आदि दोभानबाट सुरु भएको यो यात्रा मोटर बोटमा केही समय हामी यात्रा गऱ्यौँ र त्यसपछि सेदिबिनीसम्मको लागि हामी अगाडि बढिरहेका छौँ र बिचमा काम भइरहेको कारणले गर्दाखेरि हामी सबै जलयात्रा गर्न सकेनौँ। केही हामी चाहिँ हाइकिङ अथवा पैदल यात्रा गरेर पनि यो दूरी पार गर्ने क्रममा हामी रहेका छौँ।